पापाको लुगामा आइरन यहाँ चाहिँ अब जानलाई तयारी। ह्याङ्गर छ कि छैन? ह्याङ्गरमा स्याट्ट राख्नु पाएदेखि उस हुन्थ्यो। कान्छी छोरीले टक्क
यो दबाई चिन्छ कि यो दबाई मैले किन भने चाहिँ बिर्सेँ हो खानुको लागि। यो दबाई के को दबाई रहेछन् किनभने चाहिँ हेरिदियो त्यो तिमीहरूले किन्छ चिन्छौ कि के गर्नु र पैसा त लगाएर ल्यायो खाने बेलामा।
के अरे पापा?
एक टाइम खाने रहेछ यो होइन।
हेर्छु छोड त म गुगलमा।
के हो के हो?
चाहिँ पापा चाहिँ पुरा दबाईहरू लानुलाई रेडी गरेर राख्नुभएको छैन पापा?
हजुर बाबु।
आमामा मेरो अचार के बिजोग बनाएको यो?
ल छिटो आऊ कान्छी, यहाँ तिम्रो यहाँनिर, यहाँ हामीलाई यहाँनिर
तपाईँले एक्लै सक्दैन? लिएर जाऊ।
तपाईँ एक्लै सक्नुहुन्न?
अहिले के कुरा गरेको होला है?
बेना बहिनीहरू भएको के काम यति नगर्नु।
बिहान आऊ। यहाँ हेर्नु त,
यो चाहिँ ठ्याक्कै हाम्रो 29 केजी है यो। ल लिएर जाऊ है।
यी मान्छेलाई मौकामा चौका थोपेर भरिया बनाएको।
भरिया चाहिँ प्लिज है फेरि।
अब यो चाहिँ जर्मन जाँदैछ है। यो काइलीको अचार चाहिँ यहाँ चाहिँ सबै मिक्स छ। यहाँ चाहिँ बफको अचार, तामा विथ डल्ले, अनि त्यहाँदेखि टिम्बुरको छोप, म्याङ्गो सबै छ। यो चाहिँ टन्नै जाँदैछ, अझै पुगेको छैन, आज बनाएर हाल्ने हो क्या है। यो सबै कति धेरै अर्डर थियो अझै झन् यति मात्रै अट्ने भयो। अझै माथि छ है एक पोका चाहिँ अर्को, एक पोका अझै अर्को माथि छ, त्यो ल्याउनु बाँकी छ। यहाँ चाहिँ मेरो पुरा प्याकिङ कार्यक्रम। शिलादिलाई के के चाहिन्छ चाहिन्छ यहाँ हेर्नु त ल। हाम्रो नेपालबाट जाने कोसेली चाहिँ यस्तो हुन्छ है। आमामामामा मम्मी यता देखाइछ त, मम्मी यता देखाइछ त पैसा
त्यो कहाँबाट? कति पनि छैन यता, उयो 30,000 मात्रै छ।
कति पनि छैन अरे, 30,000 मात्र छ। के बोल्या मम्मी?
बोलेको नि यही बोलेको
आयो नहसुटाउनु है। अन्त छोरीलाई नदिने, अन्त छोरीलाई नदिने, नदिने, एक रुपियाँ पनि नदिने?
हो। किन दिनु तिमीहरूलाई?
किन दिनु पर्यो र होइन? मम्मीलाई राखिदिउँ, मम्मीलाई राखिदिउँ, मम्मीलाई दिउँ पैसा भने।
के म मिलाइहाल्छु नि,
अब्बुई अरू चिज पो मैले मिलाइदिनु पर्छ त, पैसा त मम्मीले आफै मिलाउनुहुन्छ।
म मिलाइहाल्छु नि, मिलाउने त पुरै हो।
अब त्यहाँ पनि रहेछ त पैसा त। के लिएर आउनु मम्मी त्यसले? मम्मी के गर्ने त्यो पैसाले भन्नु त मम्मी?
यो पैसाको के के पाउँछ पाए जति सबै किनेर ल्याउने हो।
सबै किनेर आउने? त्यही भएर बोकेर लग्नु भएको? मलाई पनि ल्याइदिनुहुन्छ कि तपाईँलाई मात्रै ल्याउनुहुन्छ?
अब मलाई मात्रै ल्याउँछु नि,
अबै मलाई ल्याइदिनुहुन्न?
अब मलाई चाहिएको माल ल्याउँछु, दिन्छु तँलाई पनि एउटा दोला।
एउटा दुईवटा दिनुहुन्छ? अलि मजाले ल्याइदिनु है, राम्रो खालको है मलाई पनि है।
ल साँच्चै उता गयो भने म चाबी छोडिराख्छु है तँलाई।
खालि त्यही भन्नुहुन्छ मम्मीले, आएदेखिको त्यही भनेको भनेको हुनुहुन्छ।
त्यो अब हो त्यसो
म जाँदिनँ क्या मम्मी, दसैँमा उता घर गइस भने तँलाई म चाबी छोडिदिन्छु, चाबी छोडिदिन्छु भन्नुभएको छ। त्यो के अरे दराजभित्र एउटा के अरे
उसिन्थे।
आयो मलाई गिफ्ट राखिदिनु भएको छ अरे, खालि त्यही मात्रै भनेको भने गर्नुहुन्छ,
अब कहीँले ल्याउँदैन, त्यो चार चारवटा बोकेर कहाँ ल्याउँछ त्यसले।
ल्याउँदैन।
अब भोलि पर्सि म मेरो रेबी पुर्याउनु आउने हो कि ठुली ए कहिले आउने हो, त्यसैलाई दिइपठाउँछु।
लु त्यो पैसा राख्ने एक घन्टा लाग्यो, अनि तपाईँले त्यो पैसाले चाहिँ के के किन्नुहुन्छ त अनि कहिले किनिसक्नुहुन्छ?
यसलाई म सुन आएछ भने सुनै किनेर ल्याउँछु।
हो र? फेरि एयरपोर्टमा पक्रियो भने मम्मी
पक्रिँदैन, केसमा हालेर लुकाएर ल्याउनुपर्छ, माथि चुल्ठोमा
केमा? कपालको जगल्टामा लुकाएर ल्याउने रे हौ मम्मीले।
कपालमा लुकाउनुपर्छ। हो, कपालमा लुकाएको त भेट्दैन पो त।
अबै कस्तो हो र? आयो यता चाहिँ पापाको कपाल काटिदिँदैछ कान्छीले।
काटिदिँदैछ होइन, सकियो पो सक्यो।
सकिसकेको कति छिटो त नि, टाक्लै बनाइदिएको तिमीले अनि फेरि?
जिरोमै राखिदिएको। ऊ आउनुभयो मालिक सर, हाम्रो घरको हिटलर।
कोसेली उयो जर्मनमा पठाउने कोसेली
यहाँ झऱ्यो कि के भएन।
पुग्यो। आम्मो यस्तरी पो ल्याएको,
अब ल
दुलो परेर रहेछ है कान्छी त्यो।
पर
यस्तो चिज नि के लु त्यो लिएर आउनु।
यस्तो यस्तो चिज चाहिन्छ शिला दिदीलाई। शिला दिजु यस्तो चाहिन्छ गिलो चटपटे बनाएर खानुलाई। आमामामा दाजु
पैसा दियो।
दिन्छु।
उता चाहिँ नपाउने होइन, पाउन चाहिँ पाउँछ, तर वेट धेरै छ नि त हामीसँग, हामी धेरै छ नि त, अब तिनजना भएपछि अलिक वेट पनि धेरै हुन्छ, त्यही भएर वेटको किन गर्नु भनेर लगिराखेको क्या। पाउन त पाउँछ उता पनि।
भोलि त अनि त्यहाँदेखि मिस्टर मिङदावा शेर्पा अनि मिसेस बाटुली शेर्पालाई चिन्दैन होला त कसैले बाटोमा फेरि। हेलो एक्सक्युज मी भन्ने होला त भोलि त अनि। मम्मी भोलि त अनि त्यहाँदेखि के अरे बाटुली शेर्पालाई त चिन्दैन होला त कसैले, तपाईँलाई चिन्दैन होला है।
कसलाई? किन
अनि त मम्मी शिला दिदीलाई के भन्नुहुन्छ तपाईँ जर्मन गएर सुरुमा?
याउर याउर अनि जिउ हजुर हजुर ज्यू भन्छ र के
के भन्नुहुन्छ अरे?
हाउर ज्यू भन्छ, हाँसेको हेर नि त
तर त्यत्रो सिकाएको मैले फेरि।
हाउर ज्यू अनि के भयो?
आयो मम्मीले चाहिँ शिला दिदीलाई गएर how are you भन्नुहुन्छ अरे, के भन्नुहुन्छ अरे मम्मी?
हाउर ज्यू हाउर ज्यू उनीहरूको भाषा
आयो मलाई त हाँसो लाग्यो। भन्नु न मम्मी के भन्नुहुन्छ शिला दिदीलाई गएर?
त्यही त हाउर ज्यू भन्छ नि।
के छ छोरी भन्ने, सन्चै छ छोरी के छ भन्ने, अब के भन्ने हो? आमा नपरेको
प्र्याक्टिस गराएको नि मैले अब उहाँ फेरि। तर यस्तो रहेछ इङ्ग्लिस ल्याङ्ग्वेजहरू नचल्दो रहेछ, त्यो जर्मनीको भाषै हुँदो रहेछ नि त त्यहाँ त। आसो लासो भन्दो रहेछ त्यतातिर त,
हो त्यो त लासो लासो त म भनिहाल्छु,
त्यो त भन्नुहुन्छ।
आसो लासो भन्छ।
ल ल भन्नु भन्नु है। ल अब यो प्याकिङ गर्नु सुरु गर्छु नि।
त्यो चाहिँ के हो?
भुजा
त्यो पनि पठाउने।
अँ यो नि पठाउने।
कस्तो ठुलो
शिला दिदीलाई तपाईँको छोरीलाई के के चाहिन्छ, तपाईँलाई के के चाहिन्छ, त्यही त्यही चाहिन्छ छोरीलाई नि।
खै चिउरा, चिउरा चाहिँ खै
चिउरा ल्याइदिनु भएको छ होला त्यहाँनिर, म अब उस गर्छु प्याकिङ गर्छु।
बिल त्यहीँ कस्तो रिस उठ्यो मलाई भनेर बिल जम्मै बनाएको त्यहाँ
जहिले मिलाइदिन्छु राम्रो लुगा त
ज्वाइँले राम्रो मिलाइदिनुहुन्छ अरे ऊ।
सबै हाल्छ उसले।
ज्वाइँ त उहाँ बिजी हुनुहुन्छ बिचरा, कता कता भ्याओस् भनेर मैले गरेँ हो कि। म नि मिलाइदिन्छु पख्नु न है।
भनिहाल्छ पर सबै भनिदिन्छ।
के भयो अरे अर्जुन दादा?
बिल ल्याउनै बिर्सेछु कि, बिल बनाएको अनि त्यहाँ एक ठाउँमा एउटा सामान किनेको ठाउँमा बिलै छोइरहेको छु।
के ल्याउनु?
बिचरा उहाँ कहाँ पुगेर लिएर आयो हेर्नु त।
बिचरा माछा पोखरी जानुभएको नि। ल म माथि हेरेर आउँछु अनि प्याकिङ गर्छु। यो भुजा उसिन्छ राखिहाल्नु पऱ्यो क्या। के अरे दाजु
अहिले जस्तै मैले बिल बनाएर ल्याएको भएदेखि कति थियो कि यहाँ
कुरा काटेर मेरो केही छैन भने
मलाई एउटा कुर्ता सुरुवाल किनिदिएको हो।
7,000मा त्यो 7,000 कोठा किन्दै
होइन, मैले खासमा कुरा सुनेको चाहिँ के हो भनेर भन्दाखेरि एउटा कुर्ता सुरुवाल, दसैँको कुर्ता सुरुवाल मेरो दिदीले किनिदिने होइन, किनिदिइसक्यो।
मलाई होइन नि कुर्ता सुरुवाल मात्र नि, उसले जुत्ता ब्याग सबै भनेको थियो उहाँ
किन
म त्यो चाहिँ
हुँदाखेरि।
30,000 सपिङ गर्दै
जब मैले जब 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 के अरे यो थानकोटको ओह्रालो कटिसकेपछि मात्रै उसले कुर्ता सुरुवाल मात्रै भनेको, नत्र त सुरुमा त कुर्ता सुरुवाल एउटा,
खै कुनै मैले सुनेको छैन है।
त्यो अर्कै,
ब्याग एउटा, जुत्ता अँ हो भनेर भनेको हो,
30,000 सपिङ गरिदिँदैन, 30,000 सपिङ गरिदिँदैन।
त्यो चाहिँ होइन।
भनेको उसले।
अनि त एउटा कोठा सबै किन अर्को कोठा त भागिहाल्यो फेरि पठाउ चढेर,
यहाँ गर न एकछिन, काम एकछिन।
अँ एउटा कुर्ता सुरुवाल किन्ने बित्तिकै भागिहालेको, अरू किन्नु नआउँछ भनेर।
हो कि होइन? भागिहाल्यो नि अन्त आत्तिएर आत्तिएर है।
त्यो होइन कि मैले भन्नु खोजेको चाहिँ अर्को ठुलो अमाउन्टको अब छ नि त, त्यो हिसाब गऱ्यो भने चाहिँ ठुलो हुन्छ।
हजुर।
अब त्यो उसले नदिने भएपछि भागेपछि हामीले किन माग्ने होइन? अब त्यसबाट साइड लाग्यो नि त हो।
त्यस्तो अनि नकिनिदिने बहिनीलाई भनेपछि।
त्यसबाट
अनि कान्छी यहाँ सुन न, अनि कुर्ता सुरुवाललाई होइन उसले त अब थान्नु त एकदम छ, यसलाई खनेको नि बिगेर त छैन।
अनि त्यसबाट साइड लागेपछि त
एकदम एउटा कुर्ता सुरुवाल ठ्याक्कै 12 घन्टा लगायो होइन, लगाउन भने भयो नि त कचकची फेरेर गऱ्यो नि त्यो कुर्ता किनेपछि।
अनि कस्तो जुन पाइ त्यही कुर्ता सुरुवाल मनपर्छ त।
अनि भने भएन मेरो घरमा त आमा सिँढी पुछेको छैन, यो छैन,
त के माया त्यस्तो राखेर कुदाइदिए
मेरो विवाह कर हिजो पनि गरेको छैन केही पनि, अब म त घर जानुपर्छ भने मैले भने यसलाई पक्कै पनि यसलाई टेन्सन। अस्तिको भक्तपुरबाट आउने बेला त्यो बौद्धमा आएर मसँग झगडा गरे जस्तो हुन्छ, सबैले मलाई पुग्छ भनेर काइली भने हजुर तिमी चाहिँ पठाउ चढेर जाऊ है भनेर पठाउ चढेर रोकुन्जेछ। फेरि पठाउ त आउन त आयो है।
त्यो कुरा किन हो थाहा छ? कुर्ता सुरुवालको प्राइस सुन्ने बित्तिकै हो तर्सेर।
उसले पहिला उ भने तर मिनार दिएको होइन अन्त त्यो बेला।
अनि भन्नु न भन्नु न,
अनि त्यो पठाउ त आएँ, पठाउ त आमा कसरी जाने होला मेरो बहिनी त्यो पठाउनु जस्तो पठाउ आयो कि कालो निलो झरी बादल जस्तो के
त्यो दिदीको जग्गा हो कटी चाहिँ के हो?
त्यस्तो मान्छे किन भन्न
मैले त वास बिर्सेँ त यार।
के भइरहेछ?
मैले नि याद गरिनँ र त नि है, उनीहरूलाई देखाइदिनु हुन्थ्यो नि हो यहाँबाट छिर्ने भने। कोटी बाबु हामी त निकै माथि नै आइसक्यो।
कटी जस्तो लाग्यो
साइल दिदीको
ए देखिहालिन्छ नि भोलि पर्सि नि घर बनाएछ। आफ्नो टाउ भन्नुभयो भने अनि जाम त उहाँ आउँदा त थियो होला, हामीलाई हुन्छ जहिले जाम त होइन, तर हिँड्नु नि हिँड्नु म भन्छु।
बाटो कता हो भन्नु है।
अनि त्यहाँबाट त जाम परेको छ है त्यसरी फेरि म त आत्तिकै फेरि ए त्यो मेरी भन्दा नि बढी भएको भनेर उसले मलाई उसले अन्तले गाडी गर्छ।
ए हो, हामीलाई त यो फ्रन्ट क्यामेरा सामान नआएर बानी नभएर।
मस्त लाग्छ। कस्तो हात दुख्ने के, अनि कस्तो हेर न, कस्तो मोटो न मोटो देखेको।
अनि सर क्या अनि जाम पऱ्यो अरे अन्त जामले भने
दिनु, म यहाँबाट गरिदिन्छु।
है यहाँ त भात मात्रै हो, दुई रास खाने, एकछिन पक्रिन सकिँदैन भने।
हामी त फ्रन्ट क्यामेरा त यस्तो गर्ने बानी छैन
भन्नु न, भन्नु अर्जुन दाइ।
त्यो स्ट्यान्डमा राख्ने मात्रै बानी होइन।
भन्नुहोस् न,
ए हजुर
सिधै हो दाइ।
हो, सिधै हो।
सिधै हिँड्नुहोस् न तपाईँ, ठ्याक्कै त्यो टोखाको त्यो आर्मी क्याम्प र झन्डापाडा जाने बाटो आउँछ,
ए यहाँबाट लेफ्ट र राइट छ है।
यता हो कि यता हो अर्जुन दाइ?
म त लेफ्ट होला नि, यताबाट त उता फेरि उता टोखा पुगिन्छ।
कता हो, कता हो अर्जुन दाइ?
टोखै जान्छ नि हामी। अनि यहाँ त कहाँ जाने त? यता होइन, यता होइन, यतै हो, यतै हो।
को जाने चाहिँ कहाँ हो खासमा भन्नु त?
हामी जाने थाना भन्ने जाने क्या,
थाने भन्ज्याङ सोध्नु त यहाँ अलिकति उयो थाने भन्ज्याङ
यता होइन कि
कहाँ ढोका खोल्ला त?
होइन, ढोका सोध्नु,
ढोका खोलियो क्या त्यो जाने कहाँ रे?
थाना भन्ने कि यता होइन, यतैबाट हो कि।
त्यो नुहाएको
अनि सल्लाह गऱ्यौँ हामीले है, यो मेरी त कस्तो आत्ति भएर
पठाइदिउँ पठाइदिउँ भनेर।
मेरो कुरा काटेर खटेको पनि छैन।
त्यसले भन्यो नि त होइन। अनि मैले भनेको अनि यसो गरौँ त, ऊ घर जान्छ, हामी चाहिँ मजाले फुर्सदले सपिङ गरेर जाँदा जे जस्तो धेरै थियो भनेर गरेपछि अनि त्यहाँ तिमी जान्छ त कहीँ नि भने अँ म जान्छु नि, तिमीहरू आउँथ्यो ट्याक्कै म घर सर पुछेर इतर उतर सबै काम भएर म नि आउँछु।
अघि कतिखेर भन्छ जस्तो भनेर।
कति छिटो गर्दैन। अनि उसलाई पठाइदिउँ। अनि पठाइदिएपछि अनि हामी आनन्दले गरेर आएर बेलुका आयौँ, रमाइलो भयो कि त्यस्तो हुन्छ क्या। अब अहिले यहाँबाट पनि कति आत्तिने हो थाहा छैन।
अहिले त दुला छ नि त, दुला छ नि त घरमा।
आत्तिँदिने दुला छ नि त आज।
ए हो, तर त्यस्तो गर्नु भयो भने फेरि उहाँलाई पनि हामी अर्को माया कुरो आउँछ कि त्यहाँबाट त्यसमा चढाएर पठाइदिने कि। हामी फुर्सदले आयो नि उहाँलाई चाहिँ माया कुरो त्यो इलेक्ट्रिक गाडीमा चाहिँ अगाडिपट्टि छोडिदिने है भनेर पठाइदिने उहाँलाई। त्यस्तो भन्दै अब एकछिनपछि हजुरलाई नजर देखाउँछ बस।
भन्नु न नि, मेरो त खोइ त नि के तपाईँले सुन्नुभएको त नि 35,000सम्मको सपिङ गरिदिन्छु भनेर।
ए 35,000सम्मको चाहिँ भने नि तपाईँ पनि फेरि त्यस्तो
ओइ अर्जुन दाइ 30,000सम्मको
30,000सम्म
भने होइन।
भनेको होइन नि त।
30,000सम्मको सपिङ गर्छु भनेर लिएर गएको।
मैले सुनेको चाहिँ 10,000बाट गएँ।
10,000 हो
ए तेरिका, तिमीले मलाई भनेको किन पछि 10,000को त केही पनि आउँदैन मेरी भनेर भन्दाखेरि ल 30,000सम्मको गरिदिन्छु भने हो कि तिमीले?
ए 30 आउँदैन, 30,000सम्म म त्यो डिमान्ड गरेर लिएर जान्छु भनेर
तिमीहरूको कुरा त
ल हामीलाई त्यस्तै भन्ने नि कि अब है।
थानकोटको उकालो चढिसकेपछि बल्ल कुरा फेरेको उसले। नत्र उहाँबाट चाहिँ मेरो बहिनी बेहेना आऊ म तिमीलाई 30,000को सपिङ गरिदिन्छु भनेर म झम्टेर आएको नि त उडेर। अनि आएपछि त एक्कासी उकालो चढिसकेपछि त 10,000 बजेट छुटाउनु पर्यो, सक्दिनँ।
मलाई दसैँमा बजार छुट्याइसक्यो उहाँले,
अनि हो त छुटाउनु परेन।
छुट्याइसक्यो।
अनि त्यसपछि के गरे अरे, मैले 200 300 त अनि चान्चुन नभएर ऊ अन्तरीसँग लिएको हो नि त।
मेरो पैसाले डबल त्रिपल लगिसक्यो मागेर लगिसक्यो नि त दाजु, ल भन्नु त, भन्नु न,
लैसक्यो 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 लैसक्यो, हिजो अस्ति गर्दा लैसक्यो।
लगिसक्यो सबै।
अनि पठाउ भाडा इधर उधर ट्याक्सी भाडा जाँदाखेरिको तिमीले होइन, अनि समय गर्दाखेरि सबै कटिसकेछ, त्योभन्दा नि बेसी भयो अब।
हो सबै विचार गर्नुहुन्छ नि अर्जुन दाइले फेरि।
अनि के भने अरे, फर्सीको मुन्टा किन्नुलाई पैसा भन्दा के भने अरे,
त्यो अन्तर्सित मागेन, अन्तर्सित खोजेर पैसा भरेर भनिदिने कि अब। अनि बिहान पनि पसल जाने बेलामा म सबै त क्यास भएको छैन, त्यहाँ कान्छीलाई भन्ने अर्जुन दाइ, कान्छीले भन्नु नभए भने त्यहाँ यताउति गरेर म क्लियर गर्नु अझै कान्छीलाई के मलाई फोन गर्नु त्यहाँ गएर अरे। अनि जाने बेला पठाउ भाडा चाहियो नि त, त्यो पठाउ भाडा छ भने आफ्नै थिएन नि त्यतिखेर हो। अन्त भनिदिने कि। अनि कान्छीले 3,000 दिएर पठाएँ, तर कान्छीले दिएको 3,000 85 रुपियाँ फिर्ता चाहिँ बिल पनि लेखेको छ है मैले।
10 चोटि भनिसक्यो त।
ए अनि मैले दिएर पठाएको भन्दै थियो त नि उसले त, मेरीले।
कसले? मैले त दिइहाल्छ, मैले 3,000 दिएर पठाएर दिनै छैन।
यो बाटो त
अनि मैले भनेको त्यस्तो राम्रो बाटो छ जहीँ उताबाट जाने हो, हामी यता
डेन्जर छ है।
बाटो जोडिन्थ्यो जस्तो लाग्थ्यो मलाई एउटा बाटो।
जाने होइन भनेको।
कस्तो राम्रो छ नि बाबु, यस्तो बाटो छैन नि यहाँ त।
अनि कहाँ यहाँबाट बाटै छैन नि, यहाँबाट निस्किँदा निस्किन्छ तर एकदम गाह्रो कि।
ल हामी चाहिँ आमामामा कति पछि चाहिँ टक्क लाएर थाने भन्ज्याङ आएको है, साउन्डले गर्दा केही नसुनिन, हावाले गरेर। यस्तो दामी साला यहाँको मौसम चाहिँ फेरि है खतरनाक,
जाडो भइसक्यो।
जाडो छ नि त यहाँ त।
40 मिनट आउँदो रहेछ है,
40 मिनट, 40 मिनट हाम्रो घरबाट 40 मिनट भन्नु,
40 मिनट आउँदो किनभने ठ्याक्क 3 बजे, ठ्याक्क 3 बजे
एकदम दामी। अनि नजिकै त हो नि यति त, अनि नजिकै त हो नि,
कति मिनटमा आउँदैछ?
40 मिनट।
40 मिनट भन्नु नजिकै त हो नि त्यति त।
राम्रो रहेछ हौ तर ठाउँ।
कस्तो दामी छ यस साला।
जाडो भएर हो एउटा डिल्स बादल। हामी उहाँ होइन अर्जुन दाइ आइसक्यो उ ल अन्तरीको झर्ना चाहिँ त्यही त अनि हामीले हो त अनि यहीँ बाटोमै उतैनिर काट्यो त अनि।
तिमीहरूले अस्ति यहाँ पटेको केक यहीँ काटेको बाटोमै
तर कतिजनाले कम्प्लेन गर्नुभएको छ फोहोर भयो यस्तो भनेर सबै सफा गरेको थियौँ है हामीले चाहिँ। ल ल हो यहाँनिर हो क्या, यस्तो दामी च्वाक छ यो ठाउँमा चाहिँ। मेरो भाइ र बुवालाई चाहिँ भेट्नु पाएन, हतार हतार त आयौँ है। ल हिँड त केटाकेटी हो, त्यतैबाट निस्काइ सबैजना।
यस्तो जुत्ता त
मेरो जुत्ता अब भिज्यो नि है, कस्तो टेन्सन भयो भने। अह सबै भिज्यो नि। आया भिज्यो भिज्यो नि मेरो त,
झर्ना दिएर हाँसिदिरहेँ अनि के झर्ना गाउँमा
भिज्यो मेरो त। ल बाहिर बाहिर केही हुन्न, तर पुरै पानी उयो भएछ नि अर्जुन दाई।
हामी सबजना
ए साला के साह्रो हिरोइन देखेको अन्तरलाई त, पुरै चुडेल चुडेल जस्तो देखेको छ पछाडिबाट। चुडेल चुडेल जस्तो देखेको छ क्या पछाडिबाट, चुडेल चुडेल जस्तो देखाएको छ। कस्तो राम्रो देखेको है पछाडिबाट।
मेरो जुत्ता चाहिँ बर्बाद भयो, भोलि लगाएर जानु पर्यो।
बर्बाद भयो नि अन्त, तिमीलाई भोलि लगाएर जानुपर्छ। यसो गर न, तिमी एउटा मेरो लगाऊ, त्यो चाहिँ यहाँ छोडिदिएर जाऊ न।
ए अँ त अनि
ल खिचिदेऊ यहाँ।
टार्गेट सुन्नुभयो, उसको जुत्ता चाहिँ लगाउनु अरे, मैले यो जुत्ता चाहिँ यहाँ छोडिदिएर जानु अरे।
अब भिजिहाल्छ त हो किन भन त।
बिस्तारै मिलाएर भन्छ नि त उसले फेरि। ओहो बिस्तारै कतिखेर चाहिँ
अर्जुन दाई अब उतै फिदा भइहाल्यो उता साइडमा। अब यता आउँदैन आउँदैन,
यसो गर्दै हुन्छ त नि हुन्छ।
अब आउँदैन, यता आउँदैन ऊ। अस्ति नै हामी यहाँ आएको है, हामी चाहिँ एकदमै रमाइलो, एकदम राम्रो ठाउँ छ यो चाहिँ, एकदम दामी च्वाक ठाउँ, एकदम राम्रो
मेरै राख्नु न लु फोटो खिच्नु,
हो। ल ल
टिकटक पनि बनाइहालौँ त।
ल
सबको छ र पष्ट जिन्दगी। अर्जुन दाई उहाँ माछा बिनाको पानी भए जस्तो, पानी बिनाको माछा भए जस्तो छटपटी छटपटेको छटपटेको छ ऊ। म्याडमजीको अझैसम्म पुगेको छैन रहर। पुग्यो फोटो। अर्जुन दाईलाई हेर्नु न उहाँ के भयो अर्जुन दाई? ल रहर पुग्यो।
हजुर
चरा चरा सबै दुख्यो दिदी।
चिसोले अरे चिसोले। अर्जुन दाजु क्या परबाट
यो चरा चरा भित्र अर्जुन दाईको रहर पुगेकै छैन हौ। उहाँ फोटो खिच्नु।
अब अलिकति ऊ त्यहाँसम्म पुगेर आउँ न, दामी छ त्यहाँ पनि।
ल
समरमा ठिक हुन्छ होला है, अझै झन् गर्मीमा के त्यसरी गर्मीमा के यत्तिकै हो वेदर।
यत्तिकै हो।
कस्तो राम्रो रहेछ हौ, तर
छु दिदी एउटा बर्की जाउँ न।
राम्रो रहेछ झर्ना त।
आउनु भने त्यहाँ गएर यहाँ हेर न, कान्छी
त्यस्तै नाटक पारेको क्या, छ्या पानी खाएको।
कुलो कुलो गरेको मेरो मुखै कुलो कुलो गरेको क्या अघि खाएको।
ल जाऊँ।
अघि खतरा नाक हो नि त। तिमीहरूलाई यस्तो उस्तो ठाउँ ल्याउँछु त मैले फेरि ल्याउँदिनँ नि। आइया खतरा कस्तो दामी ठाउँ, ठाउँ देख्दै एकदम रमाइलो लाग्ने ठाउँ हो क्या यो।
मोहनी माया पोकी आँखाको कि जुना रातभरि देख्छु जुना।
कहिलेकाहीँ रमाइलो पनि गर्नु पर्यो नि हो यसरी। आमामा लड्ला है लड्ला त्यहाँ। आइज न कान्छी भन्दैछ।
यस्तो के वेदर हेर्दा नि नाचौँ नाचौँ जवाला फिल राम्रो क्या।
अँ है कस्तो दामी फिल हुने क्या एकदमै। यस्तो पो हो त किन जानु पर्यो हामी देश यही हो पुरै हाम्रो अहिले त्यति भएको सुकेको खुट्टा पनि जाला फेरि,
भान्सेलाई त खुट्टा एउटा लुन्ठुके खुट्टा भाँचेला फेरि।
लुन्ठिङे खुट्टा फेरि जाला है जाला, याद गर फेरि। कस्तो राम्रो।
कान्छी तिमी चाहिँ यस्तै मात्रै हो होइन, जर्मनबाट
अरे भन्थ्यौ न अन्तरी कान्छी।
मासु र भात त खाएर
तिमी के भने नि यस्तो गरेर
कसरी हेरे अर्जुन दाइ?
यस्तो गरेर हिँड्थ्यौ त मेखा मारेर अनि ला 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 यस्तो गर्थ्यो अनि यस्तो गर्थ्यो।
स्वर सुकेर केही छैन मेरो दाजुको।
केही छैन
हो कान्छी उता लड्ला त्यहाँ। साह्रै मजाको ठाउँ तर। ल ल फोटो खिचिदिन्छु दामी दामी है।
यत्तिकै खिचौँ न यस्तै।
हो हाफ बस कान्छी चाहिँ अँ त्यसरी।
बस न तिमी।
ल यसमा स्क्रिनसट लिनु त नि, यही फोटो भइहाल्यो
फोटो खिच्ने कि हुँदैन हुँदैन नि हामीलाई फेरि त्यसरी।
हो र। ल एकछिन
मुख बिगार्दै छटपटी भयो।
अर्जुन दाइ के भयो?
केही भएन,
त्यो बेहोरा नराम्रो है, टिकटक बनाउनु ओर्नु इधर उधर गर्नु, बहिनीहरूलाई खालि सिङ्गल मात्रै खिच्नु खोज्ने, हामीलाई नदेखाउने।
जाऊँ त अनि छिटो। म एक गाउँ कि पनि
कस्तो राम्रो यहाँको गाउँहरू, साह्रै राम्रो। ल हामी चाहिँ एकछिन यहाँ बसेर
त्यो मुख हेर न कस्तो कस्तो आफूले चाहिँ टिकटक बनाउँदा मलाई कस्तो भन्छ।
भनेर भन्नु न, हामी पनि
बिहान हाँसेको मस्केको।
मस्केर खबी खानु छैन। ल जाउँ।
नेपालले बल्ल 2-3 वर्षपछि गऱ्यो।
अर्जुन दाइ घर जाऊँ, ओर्लिनु। गरम पानीतिर लाग्यो भनेको होइन?
खै त पानी पसल,
पानी पसल खोइ भन्दैछ।
पानी पसल कि पानी एउटा किन पानी पसल, पानी त हाल। हेलो
पानी भनेर मोबाइलै खान लाग्छ के हो?
फर्किँदैन भन्ने साह्रो डर लाग्यो।
फर्किन्छ कि फर्किँदैन भनेर साह्रो पिर लाएर अन्तरी।
अन्तरीले चाहिँ जे होस् कन्ट्रोल गरेर ल्याएको।
कस्तो मिठो हाँसाइ है हजुरको,
अर्जुन दाई पनि आएछ त अन्त आएन?
दुलैलाई देखेर है।
दुलैलाई देखेर कि सालीहरूलाई?
छिटो लुगा फेरि होला छिटो त्यो
यहाँ लुगा फेर्नु अरे त्यो। हजुर एकचोटि हाँसिदिनु न।
बुढेसकालमा यस्तो लुगालाई खासै समस्या होइन कि, ठ्याक्कै बुढेसकालमा पनि यस्तो स्कर्ट सिस्कर्ट लाएर हिँड्नु, ठ्याक्कै कोसो र लुङ्गी लाएर नहिँडेर
माइकललाई पनि हुँदै होला,
ल हामी चाहिँ आइपुग्यौँ घुमेर, मस्त मजा आयो है।
माइकललाई पनि हुँदै भाइ
आऊ माइकल।
रङ्गिला फिल्ममा तनहा तनहा यहाँ पिजिन भन्छ कि क्या गान्छ।
दाजुलाई चाहिँ के भयो भयो बिहानबाट अब
खोजेर केही छैन।
करेन्ट लाउनु पर्ने भएछ, करेन्ट लगाएपछि त निको होला जस्तो छ दाइलाई चाहिँ। ल यता चाहिँ यहाँ प्याकिङ पुरा चलिरहेछ।
झ्याल खोलेछ कान्छी।
भेनाले नछुइकन हुँदैन क्या लास्टमा चाहिँ। मेरीले त यत्तिकै प्याक गरौँ भन्दै थियो नि त।
बिजनेसम्यान हो नि त हामी।
तिथि पनि भएन, कला पनि भएन, कता भ्याउने।
यस्तो आमाले
आमाले हो भन्नुभएको, ज्वाइँलाई बोल न, ज्वाइँलाई, ज्वाइँले राम्रो गर्नुहुन्छ।
अनि उसले सबै मिलाउँछ त नि,
तिमीहरूले ढङ्ग पुऱ्याउँदैनौ, ज्वाइँलाई बोला कि ज्वाइँलाई बोला भन्दै हुनुहुन्थ्यो।
तिमीहरूको ढङ्ग त छैन त।
अहिले कस्तो लाग्यो म कस्तो छ भन्नु
एकदम राम्रो लाग्यो।
मलाई चाहिँ नबनाऊ है, मैले चाहिँ बोलेकै छुइनँ।
होइन होइन, मेरो ज्वाइँले सबै थोक गर्छ,
बिचमा नबनाऊ मलाई होइन।
तर त चुप लगाएर फर्केर आउनु त्यहाँनिर यसो गरेर
यता आमालाई बाबालाई चाहिँ बिचमा नबनाउनु रे हौ, बिचमा नपार्नु रे।
उहाँ हेर न, यहाँ हेर।
हेर्छ न, यता घर आउने बेलामा चाहिँ जाँदिनँ म जाँदिनँ नभन्नु त्यहाँनिर, चुप लगाएर घरमा आउनु फेरि यहाँनिर हो त बेहोर्छ फेरि।
हामी चाहिँ घुमिवरी आएर यहाँ लुगा सुगा फेरेर व्यापार बिजनेस गर्छ।
लुगा सुगा फेरेर केही गर्दैन, माथिबाट खुर्काएर
लुगा चाहिँ पटाउ है, धेरै हल्ला नगर्नु।
पटाइसकेको मैले।
कति बाजेको है खाना खानु पनि बात छ।
सबै खानेकुरो सबै खान्छ, खान्छ भेटेसम्म छ,
काम चाहिँ गर्दैन।
काम चाहिँ फिट्टिकै छैन।
मम्मी खै तपाईँको
के हो,
खानु चाहिँ ज्वाइँले भन्दा चर्को खान्छ अरे, तर काम छैन अरे। हेर न
डबल खान्छ नि खानु त,
डब्बलै खान्छ?
खाएको जस्तो काम गर्दैन त। अनि
कसले खान्छ धेरै चाहिँ? सबैभन्दा धेरै खानु त यता छ। नपत्याउने तरिकाले फेरि
खान्छु, म खान्छु बढी।
यो चाहिँ हाम्रो
भेना रक मम्मी सक।
जर्मनको लागि है यो चाहिँ।
अनि मेरो पोखराको लागि पनि प्याक गर्ने होला नि त भेना।
भोलि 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 पोखराको लागि भोलि।
अहिले एकछिन क्यामेरा अफ गरेर देख्छ हो। अहिले क्यामेरा अफ गर
तर र्याकमा त एउटा छैन, सबै भइसक्यो।
अब ऱ्याकमा त के पनि छैन, त्यहाँ भएको उप्र्या पाप्र्या छुयो ओऱ्यो भने मैले मन्त्र गरेर राखेको छु, हात कुहिन्छ
भनेको
गनेर राखेको छु। यहाँ के खाने झ्याप हान्नु पनि बेर छैन नि।
ल हाम्रो चाहिँ यसरी चल्दैछ। एउटा बिर्केस यहाँ मम्माको भाँडाले भरिसक्यो, एउटा बिर्केस अचारले भरिने होला।
तिनवटा छ होइन ब्रिफकेस
तिनवटा छ नि कान्छी, तिम्रो कहाँ छ?
मेरो यता
ए अँ
ऊ चाहिँ त्यहाँ बसेर प्यार प्यार बोल्ने मात्रै हो कि।
अहिले छ।
को अचम्म यहाँ काम गरिरहेछ।
ल अब म पनि हात बटार्नु पर्ने हुन्छ, मैले नछुइकन त फेरि केही हुँदैन क्या यहाँनिर, केही हुँदैन,
मेन ठग्गुइनी त झन् मेन यता हो।
केही पनि हुन्न मैले नछुइकन।
बरु म त काम गर्छु है,
गर्दैन तैँले पनि, मुख मात्रै बजाउँछ मैले।
तेरो नहो त। मैले अरू बेला काम गरेको देख्छु देख्दिनँ नि।
छोरी मध्येमा चाहिँ कसले काम गर्छ मम्मी?
चुलोमा चाहिँ काम गर्छस्,
मम्मी ओ मम्मी, छोरी मध्येमा चाहिँ काम कसले गर्छ? छोरी मध्येमा काम चाहिँ कसले गर्छ?
अहिले मैले
यता हेर्नु न, यता हेर्नु न, कसले गर्छ?
कसैले पनि गर्दैन, गर्दै गर्दैन। त्यही खाना पकाउनु र खाना खानु मात्रै तयारी तयारी छ।
आया
भनेपछि यो पनि लगेजमै हालिदिउँ है।
कुन चाहिँ त्यो त ह्यान्ड क्यारी बोक्नु हौ,
ल अब फाइनल भएपछि देखाउँछौँ है फेरि
ए उयो
के ह्यान्ड क्यारी बोक्नु?
हामी।
ह्यान्ड क्यारीमा।
बक्खु त होइन क्या।
फेरि त्यो ज्याप्रो झोला नि, कुहिएको ज्याप्रो झोला नि फेरि खोतलेको खोतले गरेको।
अब हेर्नु नि त्यहाँ मलाई राखिदिएको अरे सबै त्यहाँ खोताल्दै
अनि मेरो त नि हात उठाएर जस्तो भइसक्यो त, खोज्नु पर्ने त सबै
के लाएर जाने तिमी त्यो सेतो सर्ट?
हात उठाएर जाने बेला भइसक्यो होइन।
रोडपति भइसकेको तिमी? रोडपति भइसकेको?
रोडपट्टि भइसक्यो, अब यसरी हात उठाएर हिँड्नु।
हेर्नु यहाँ मेरो यही 30 रुपियाँको झोला, यो के गरिदिएको माथिबाट ल्याउँदै यसमा लिएर आएर यहाँ 30 रुपियाँ माइनस भयो भने त गुरुङ सरले।
उसलाई चाहिँ केहीले नपुग्ने जे पनि मलाई देऊ ल, बिस्तारै के फेरि मिलाएर। यो त ठिकै छ। अँ त्यो तिमीसँग छ कि छैन मलाई देऊ है, त्यो भनिहाल्ने।
त्यो स्टेप नराख्नु तपाईँ।
लु यता ब्यागहरूले
त्यो गिफ्ट हो मेरो गिफ्ट।
बाबाको त्यो आक्सकोट कहाँ छ?
यहाँनिर छ।
हो त्यो चाहिँ उता है, उता। पापा आक्सकोट प्लिज नलाउनु न ल, नला होइन उता होइन कि कहिले पनि नलाउनु, जिन्दगीमा नलाउनु ल
हजुर किन उता नआउनु र? किन किन
लाउनु पऱ्यो त त्यो त सर्ट
है।
ठिक छैन?
अह ल, अँ यो आक्सकोट चाहिँ के, यो चाहिँ जिन्दगीमा नलाउनु ल पापा है,
आक्सकोट भनेको चाहिँ यो है फेरि
त्यता त लाउनु पर्ने त।
नलाउनु न प्लिज, के प्लिज नलाउनु न पापा
फेभरेट हो नि त पापाको त।
हो र?
प्लिज।
सर्टको के अरे के अरे ऊ पो त
हुन्छ भन्नु त पापा, ल नलाउनु है प्लिज।
ल ल हुन्छ
म आएपछि यो आक्सकोट कहाँ लान्छु भनेर सोचिरहेको थिएँ।
त्यो सर्ट त मैले त 2000 पो हालेको ए त्यो उसलाई त
मम्मीको गिफ्ट हो त्यो।
सिलाएको भन्दा धेरै हालेको, ए कपडाको भन्दा ज्यादा धेरै हालेको छु।
भ्यालेन्टाइन डेमा गिफ्ट गर्नुभएको अरे मम्मीले पापालाई। छुट्टै छ फेरि यहाँ त।
त्यो तपाईँहरूकै लागि लगिदिएको हो, तपाईँहरूलाई मोमो बनाएर खुवाउनुलाई।
अलिअलि अलिअलि गर्दै अलिअलि अलिअलि गर्दै खोताल्दैछ वहाँनिर।
के थाहा होइन,
के दिदी?
यो मोमो मम्मीहरूलाई नै हो क्या, मतलब खुवाउनुको लागि क्या लिएर गएको, किनभने उता अब सानो सानो छ नि त।
पाउनु त पाउँछ, नपाउने होइन, तर वेट धेरै छ नि त, हामी तिनजना भएको भएर
तिमी चाहिँ यता उता किन कुदिरहेको, फुरुफुरु हाल न।
एकदम उसमा रस।
लु मलाई अब त्यो ब्रिफकेसहरू ल्याऊ है।
ब्रिफकेसमा रेडी गरिदेऊ है यता।
कसले भन्यो
ऊ कहीँले
नाम राख्ने राख्ने मान्छे हो त?
कसको नि? मेरो? मैले काम गर्दिनँ त लु भन्नु त एउटा कुरा।
सँगसँगै बोल्छ होइन, अनि अलिकति काम के कुराभित्र मनमा के रहेर भन्नु पाएन नि यसको त।
हो तेरो न है डिल्लेलाई
भित्रबाट हावा के बिस्तारै फाल्छ नि त।
ए अरूले त कान्छी ए कान्छी तेरो कपडाहरूले यहाँ
के ल्याउनु भएन? छैन,
आएर राख होला।
केही छैन, यति हो।
उता अनि पुरै अनि हात उठाएर जानु लागेको छ नि त।
यति नै हो हेर।
औ हेलो, उता ऊ त्यहाँभित्र हालिदिइसकेको छु मैले।
अनि भुजा खै, भुजा ल्याएको होइन? खै कहाँ मक्टुभित्र?
ऊ त्यहाँभित्र। अह होइन, त्यो कसको के बोकेको तिमीले?
यो कसको यो?
मेरो हो।
अब लगाएर जाने त खोज्नु पर्यो।
यसको कपडै छैन, ज्याकेट स्याकेट केही छैन, भुका भुका ज्याकेटहरू
अनि सबै उता अनि हात उठाएर जानु लागेको अरे नि त। ऊ उता मलाई चाहियो जे पनि
अँ हो,
उता होइन, सुलु सुलु गर्दै
मलाई।
अँ हो, यता चाहिँ हो।
आछि
त्यता चाहिँ हो, त्यता पनि दुईतिरै।
म त अलिक बिजी भएर अहिले।
होइन 75% उता 25% मलाई।
त्यहाँको कपडा धेरै कसले लगेको? मम्मी?
कपडा त्यो ब्रिफकेसभरि छ उसलाई। मम्मी भन्नु त, तपाईँले मलाई सुन ल्याइदिने होइन त जर्मनबाट आउँदा?
ल्याउँछ ल्याउँछ सुन।
धन्यवाद।
भन्नु न, केमा लुकाएर ल्याउने अरे मम्मी?
सुन ल्याइदिनु तँलाई अरू केही पनि नल्याउने।
केमा लुकाएर ल्याउने त? आमामा केमा लुकाएर ल्याउने?
के गरेर काट्ने?
केमा लुकाएर चाहिँ केमा ल्याउने त?
उयसमै सुटकेसमै।
अघि केमा भन्नुभएको थियो?
त्यही हो, केही पनि होइन।
शिलादीलाई के भन्ने अरे मम्मी? अघि मैले सिकाएको छु नि, फेरि जाने बित्तिकै भन्ने के भन्ने अरे मम्मीलाई?
कतिवटा सुन्नु तेरो कुरा तल तेरो कुरा सुन्यो भने त
मम्मी भन्नु न, शिलादीलाई के भन्ने जाने बित्तिकै?
पागल हुन्छ हो।
मम्मी ओ मामा भन्नु न।
आइसो भन्नु अरे, आइसो आइसो भन्नु अरे।
उता जात कान्छी।
आइसो भन्नु, how are you भन्नु न
आउँदैन मलाई।
एकचोटि भन्नु त, how are you.
किन भन्नु नि हावारी?
तँ हिँड्नु अगाडि हिँड्नु, तँ
अन्त
अब मलाई त लगेन त अनि।
शेर्पा भाषाबाट मम्मी के छ भन्दा के भन्छ मम्मी? शेर्पा भाषाबाट
मम्मी
मलाई थाहा छैन।
यो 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 लाउने हो, यो लाने हो, यो लाने हो, यो
त्यो लानुपर्छ।
यो ह्यान्ड क्यारी बनाएर लानु पर्ला हो यो
कुन चाहिँ?
छ्या, यस्तो हँसाएर मार्छ।
ल गर फेरि। यो त यो जस्तो यो यसको त कुरै सुन्यो भने मलाई त रिस उठ्छ यार।
ऊ त केही छोड्ने होइन नि त,
के भएको?
मम्मीको हो त्यो त।
उस्तै पऱ्यो भने दुलो परेको मजा त लिएर जान्छ उसले।
मैले हालिसकेँ यहाँ मोजा। अब ए नभन्नु नि त्यस्तो।
म चाहिँ यहाँ।